पृथकपन के हुन्थ्यो भनेदेखि सामान्यतया मान्छेहरूले गर्ने प्रश्न भनेको आफ्नो भविष्य निर्माणको विषयमा सोध्थे।
हजुर।
तर त्यस सँगसँगै मैले चाहिँ राष्ट्रिय भविष्य निर्माणको पनि विषयहरू इन्क्लुड गर्थेँ।
हजुर।
म विभिन्न ठाउँहरूमा पुग्दाखेरि, इभन यही सिंहदरबारमा जाँदाखेरि पनि, सिंहदरबारभित्रका चाहिँ विभिन्न मन्त्रालयका भवनहरू हेर्दाखेरि पनि धेरै भवनहरूको वास्तु विपरीत के, जुन ठाउँमा पूजा गर्न पर्ने हो त्यो ठाउँमा शौचालय बनाएका ठाउँहरू छन् कि त्यहाँ। यसै गरी अन्य विभिन्न जस्तो पालिकाहरूमा गएँ भने पनि तपाईँहरूले यसरी वास्तु सेटिङ गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ भनेर सिकाएर आएको छु।
हजुर।
जस्तो राजाहरूले पनि राजज्योतिषीहरू राख्थे। यद्यपि अब राजज्योतिषी हुँदाहुँदै पनि विभिन्न घटनाहरू चाहिँ भए है, फेरि त्यो पनि हामीले हेरेका छौँ।
यस्तो
पनि राजज्योतिषीहरू, राजगुरुहरू, जस्तो कि हाम्रो माधव गुरुलाई राजज्योतिषी के अरे राजगुरु भनिन्छ, बडा गुरु भनिन्छ। ले चाहिँ सकेसम्म अरूले भनेको कुरालाई चाहिँ मान्ने भन्दा पनि शासकहरूले भनेको कुरालाई अरूले मान्ने परम्परा चाहिँ हामी कहाँ बढेर आयो। नरेन्द्रनाथ मोदीले पनि 2 कार्यकाल चलाए, अझ सुन्दैछु मैले त्यहाँ त 3 कार्यकाल चलाउने रे मोदीले, अबको कार्यकाल पनि मोदीले चलाउने भन्ने सुनिरहेको छु। अब यहाँनिर मैले पछिल्लो समयमा आएर धेरै चिन्तन गरेर चाहिँ गर्ने क्रममा चाहिँ ग्रह त चाहिँ विदेशलाई लाग्छ। हेर्नुहोस्, यो नवग्रह त सबैलाई लाग्छ नि, त्यो नेपालीलाई मात्र लाग्ने, नेपाललाई मात्र लाग्ने भन्ने त हुँदैन नि, विश्व सबैलाई, अमेरिकालाई लाग्छ।
हुँदैन।
अमेरिकाले त्यत्रो ठुलो चाहिँ विकास गरेको छ भनौँ, अरू अरू युरोपियन कन्ट्रीहरूले गरेका छन् होइन, नेपालकै चाहिँ बोर्डरमा भएकै चाहिँ छिमेकी राष्ट्रहरूले विकास गरेका छन्, नेपालले किन यस्तो भन्ने कुरा एउटा छ। र म कहिले कहिले मैले यसो चिन्तन गर्ने क्रममा जुन प्रकारले विदेशी हस्तक्षेप हुन चाहिँ दिइरहेका छन् नि नेपालका शासकहरूले, त्यो चाहिँ ठुलो ब्लन्डर मिस्टेक हो। यदि त्यो उपायलाई उहाँले गम्भीरताका साथमा चाहिँ मनन गर्नुभयो र ती उपायहरू गर्नुभयो भनेदेखि चाहिँ ठिकै होला भन्ने देखिन्छ। उहाँको चाहिँ पुरै साथ दिएको छैन, कुनै एङ्गलमा ग्रहले केही साथ दिएको छ। मैले अहिले भनिहालेँ त त्यो मैले भोलिपल्टै गरेको छु, त्यसमा पनि बताएको छु। कुनै कुरोमा असाध्यै राम्रो, सोचे भन्दा राम्रो, कुनै कुरामा भने फेरि धुरीमा पुगेर स्वाट्टै खस्ने।
हजुर।
गरेको व्यवस्थालाई हामीले चाहिँ लिपिबद्ध गर्ने हो, अनि फेरि घोषणा हुने त्यो संविधान अब 80मा भयो भने त 2080 संविधान जारी हुने हो नि त होइन, 47कै भन्ने कुरा त हुँदैन, तर 47का विषयवस्तुहरू आउन सक्छन् भन्ने कुरा हो, अथवा जायज कुराहरू अरू पनि थपिन सक्छन् भन्ने कुरा हो।
80 सम्झना।
क्षेत्रको एगेन्स्ट पार्टले है, अर्को पक्षले चाहिँ दुईटा तिनवटा अवसरहरू गुमाएको छ है।
हजुर। हजुर।
मानिलिनु यो 77-78को जुन राजनीतिक चाहिँ अस्थिरता देखियो नि, दुईटै चाहिँ समर्थन पाएको सरकारले पनि काम गर्न सकेन नि। त्यो अवस्थामा जति पनि राष्ट्रवादी हौँ भनेर बसेका जुन पक्षहरू छन् नि, तिनीहरू मौन रहनु भनेको सबैभन्दा नामर्दीपन हो त्यो।
देशको समसामयिक विषयमा कुराकानी गर्नको लागि हामीसँग ज्योतिष गुरु दिपक सुबेदी हाम्रो साथमा हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ यहाँलाई।
धन्यवाद।
अब देशमा बेतिथि नै बेतिथि भयो सर। अब एक प्रकरण आउँछ, फेरि अर्को प्रकरण आउँछ। देशका जनताहरू अथवा गरिबहरू मरेको मरै भए, कहिल्यै पनि गरिबहरूको जनजीविका माथि उठेन। आजभन्दा 50-60 वर्ष पहिलाको इतिहास मात्रै हेर्ने हो भने पनि देशमा राज्य व्यवस्थाहरू धेरै पटक परिवर्तन भए, तर जनताका जीवन कहिल्यै परिवर्तन भएन। यो किन यस्तो भइरहेछ र कहिलेसम्म चाहिँ यस्तै रहन्छ नेपालको स्थिति?
धेरै गम्भीर प्रश्न सोध्नुभयो। मलाई यो प्रकारले प्रश्न सोध्ने मान्छेहरू अलिक कम हुन्छन्। मेरो चिन्तन पनि एक किसिमले त्यो खालको चिन्तन बनिरहन्छ। अहिले भर्खर पनि म यहाँ कसैसँग मिडियाकै कसैसँग फोनमा कुरा गर्दै थिएँ, उहाँले सोध्दै हुनुहुन्थ्यो, गुरु तपाईँले कस्तो कस्तो कार्यक्रम चलाउनुहुन्छ भन्थ्यो। मैले चाहिँ अब टेलिभिजनहरूमा भविष्य निर्माण कार्यक्रम चलाएँ भने। अनि त्यो कार्यक्रममा मेरो एउटा पृथकपन के हुन्थ्यो भनेदेखि सामान्यतया मान्छेहरूले गर्ने प्रश्न भनेको आफ्नो भविष्य निर्माणको विषयमा सोध्थे, तर त्यस सँगसँगै मैले चाहिँ राष्ट्रिय भविष्य निर्माणको पनि विषयहरू इन्क्लुड गर्थेँ हैन।
हजुर। हजुर।
र म बेला बेलामा विभिन्न ठाउँहरूमा पुग्दाखेरि, इभन यही सिंहदरबारमा जाँदाखेरि पनि, सिंहदरबारभित्रका चाहिँ विभिन्न मन्त्रालयका भवनहरू हेर्दाखेरि पनि धेरै भवनहरूको वास्तु विपरीत के, जुन ठाउँमा पूजा गर्न पर्ने हो त्यो ठाउँमा शौचालय बनाएका ठाउँहरू छन् कि त्यहाँ। यसै गरी अन्य विभिन्न जस्तो पालिकाहरूमा गएँ भने पनि तपाईँहरूले यसरी सेटिङ, वास्तु सेटिङ गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ भनेर सिकाएर आएको छु।
हजुर।
र पछि मैले प्रतिक्रिया लिएको पनि छु। त्यो तपाईँले सेटिङ गरिसकेपछि त्यसपछिको फिलिङ्स के छ भनेर सोधेको छु।
हजुर।
सोद्धाखेरि उहाँहरूले चाहिँ पहिला चाहिँ मिटिङ सिटिङ बस्दाखेरि अलि बढी डिस्कस बढी हुन्थ्यो, उपलब्धि कम निस्किन्थ्यो।
हजुर।
तर यो सेटिङ मिलाएपछि, वास्तुको सेटिङ मिलाएपछि चाहिँ अलि सजिलो भए जस्तो भएको छ। अनि कार्यकक्षमा बसेर काम गर्न पनि अलि बढी मन लागेको छ, अलि टेबल वर्क अलि बढी गर्न सकिएको छ। पहिला पहिला कार्यालयभित्र कम बस्न मन लाग्थ्यो, बाहिर घुम्न जाने इच्छा बढी हुन्थ्यो भन्ने खालका चाहिँ प्रतिक्रियाहरू दिनुभएको छ।
हजुर।
र मैले यहाँले सोधेको प्रश्नसँग मैले यो कुरा किन जोडेको भनेदेखि ज्योतिष विज्ञानलाई कहाँनिर कसरी देश निर्माणको पक्षमा युज गर्न सकिन्छ भन्ने चिन्तनलाई मैले यहाँ जोड्न खोजेको।
हजुरलाई मैले यहाँनिर रोकेँ। दुईटा शब्द छन् सर, एउटा ज्योतिष, एउटा ज्योतिषी। खासमा यो दुईटा शब्दसँग सम्बन्ध कस्तो छ सर?
ज्योतिष भनेको विज्ञान हो, शास्त्रलाई चाहिँ ज्योतिष भनियो।
हजुर।
त्यो शास्त्रको चाहिँ व्यवसाय गर्ने अथवा त्यो शास्त्रको चाहिँ अध्ययन गर्ने अथवा त्यो शास्त्र पढेको व्यक्तिलाई ज्योतिषी भनियो।
जसले ज्योतिष विद्या पढेको छ त्यसलाई चाहिँ ज्योतिषी भनियो।
व्यक्तिको विशेषण भयो चाहिँ ज्योतिषी चाहिँ।
हजुर।
यहाँले अनि त्यो मैले अघिल्लो प्रसङ्गलाई जोड्छु।
हजुर।
अनि र ज्योतिष पहिला पहिला जस्तो राजाहरूले पनि राजज्योतिषीहरू राख्थे। यद्यपि अब राजज्योतिषी हुँदाहुँदै पनि विभिन्न घटनाहरू चाहिँ भए है, फेरि त्यो पनि हामीले हेरेका छौँ।
जस्तो पृथ्वीनारायण शाहका पालामा पनि थिए दुईजना राज्य ज्योतिषीहरू भन्ने कुरा छ है।
थिए, क्रमशः राजज्योतिषीहरू थिए हैन। अहिले पछिल्लो समयसम्म पनि राजज्योतिषीहरू, राजगुरुहरू, जस्तो कि हाम्रो माधव गुरुलाई राजज्योतिषी के अरे राजगुरु भनिन्छ, बडा गुरु भनिन्छ हैन।
हजुर।
त्यसै गरी मङ्गलराज जोशीलाई राजज्योतिषी भनिन्थ्यो लगायत विभिन्न यो तरिका थियो।
हजुर।
हुनलाई अझै यहाँनिर के हुँदो रहेछ भनेदेखि शासकहरूले चाहिँ सकेसम्म अरूले भनेको कुरालाई चाहिँ मान्ने भन्दा पनि शासकहरूले भनेको कुरालाई अरूले मान्ने परम्परा चाहिँ हामी कहाँ बढेर आयो। त्यो चाहिँ भएको देखिएको छ, त्यो देखियो।
अनि परापूर्वकालदेखि नै त्यो नै थियो नि,
तर पनि एउटा भनौँ न व्यवस्थामा ज्योतिषीहरूलाई पनि राखेर सल्लाह लिने, मुहूर्तहरू हेर्ने गरेको पाइन्थ्यो। र मैले यो कुरालाई अझै कहाँनिर जोड्न खोजेको भनेदेखि अब यहाँले अहिले उठाएको प्रश्न बडो गम्भीर प्रश्न उठाउनु भयो। यो देशको स्थिति कहिलेसम्म यस्तो हुने भन्ने विषयमा चाहिँ यहाँले जुन खोज्नु भएको हो त्यो निकै गम्भीर प्रश्न हो। जस्तो कि मैले अर्को एउटा कुरा हेर्छु के, जस्तो नेपालमा चाहिँ चाँडो चाँडो सरकार परिवर्तन भइरहन्छ हैन। जस्तो कि यसभन्दा अगाडिको सरकार केपी ओलीको चाहिँ प्रधानमन्त्रीत्वमा बनेको सरकार स्पष्ट फुल बहुमत, एक किसिमले 2/3 बहुमत प्राप्त गरेको सरकार पनि बिचमा गएर ढल्यो।
त्योभन्दा पनि माथि थियो।
तर अन्य देशहरूमा मैले यसो हेर्छु, त्यही भारतमा पनि यसो हेरिन्छ, एउटा प्रधानमन्त्रीले दुई कार्यकालसम्म चाहिँ सरकार चलाएको छ है। जस्तो मनमोहन सिंहले पनि त्यस्तै गरे, अहिले पछि चाहिँ नरेन्द्रनाथ मोदीले पनि दुई कार्यकाल चलाए। अझ सुन्दैछु मैले त्यहाँ त 3 कार्यकाल चलाउने रे मोदीले, अबको कार्यकाल पनि मोदीले चलाउने भन्ने सुनिरहेको छु। त्यस्तो हुन्छ। त्यो के हो भन्नु होला भनेदेखि जब कसैलाई स्पष्ट बहुमत पुगेर सरकार गठन भएको छ भनेदेखि सरकारले गर्ने जुन योजना बोकेको हुन्छ नि त्यो चाहिँ उसले समय प्राप्त गरिसकेपछि प्रशस्त चाहिँ गर्ने अवसरहरू पाउँछ र उसले गर्न खोजेको कार्यहरू गर्न सक्छ। राजनीतिक स्थायित्व भएपछि हरेक कुराहरू चाहिँ एउटा योजनाबद्ध तरिकाबाट चल्न पाउँछन्, चल्छन्।
नेपालको इतिहासमा हेर्ने हो भने चाहिँ स्थायी सरकार बनेकै छैन।
तर नेपालको इतिहासमा त लामो समय रहेछ, चाहिँ 5 वर्ष कार्यकाल पुरा गरेको त कुनै पनि सरकार छैन,
बहुदल आए पछाडिका कुनै पनि सरकारले 5 वर्ष कार्यकाल पुरा गरेका छैनन्,
सायद पञ्चायतमा नि छैनन्, हैन। त्यो मैले अहिलेसम्म त्यस्तो रेकर्ड भेट्टाएको छैन। यो किन यस्तो भयो, किन यस्तो विडम्बना भयो भन्ने विषय हो। अब यहाँनिर मैले पछिल्लो समयमा आएर धेरै चिन्तन गरेर चाहिँ गर्ने क्रममा चाहिँ ग्रह त चाहिँ विदेशलाई लाग्छ। हेर्नुहोस्, यो नवग्रह त सबैलाई लाग्छ नि, त्यो नेपालीलाई मात्र लाग्ने, नेपाललाई मात्र लाग्ने भन्ने त हुँदैन नि, विश्व सबैलाई, अमेरिकालाई लाग्छ।
हुँदैन।
अमेरिकाले त्यत्रो ठुलो चाहिँ विकास गरेको छ भनौँ, अरू अरू युरोपियन कन्ट्रीहरूले गरेका छन्, होइन। नेपालकै चाहिँ बोर्डरमा भएकै चाहिँ छिमेकी राष्ट्रहरूले विकास गरेका छन्, नेपालले किन यस्तो भन्ने कुरा एउटा छ। र म कहिले कहिले मैले यसो चिन्तन गर्ने क्रममा जुन प्रकारले विदेशी हस्तक्षेप हुन चाहिँ दिइरहेका छन् नि नेपालका शासकहरूले, त्यो चाहिँ ठुलो ब्लन्डर मिस्टेक हो है। कतिसम्म भनेदेखि प्रधान यो के अरे राष्ट्रपतिको निर्वाचनको समयमा मलाई सोधेका थिए कि दुईटा तिनवटा नामहरू दिएर सोधेका थिए। अनि मैले चाहिँ त्यति बेला चाहिँ भन्ने क्रममा फल्लो फल्लोको ग्रह राम्रो छ, त्यो राम्रो ग्रह भएको व्यक्तिलाई त्यो ठाउँमा लग्यो भनेदेखि विवादित हुँदैन र सम्बन्धित काम राम्रोसँग गर्न सकिन्छ भन्ने हिसाबले त्यसरी बताएको थिएँ। अनि त्यसरी बताउँदाखेरि उनीहरूले के भन्थे भने, जसले मलाई सोध्न आएका थिए, सोधेका थिए, उनीहरूले चाहिँ हुन त हो गुरु, तर इन्डियाको समर्थन छैन, होइन, हुन त हो।
हाम्रो अहिलेका समयका सम्माननीय राष्ट्रपतिको ग्रह नै विवादित हो त के उहाँको
मैले उहाँको विषय नै केही त बताएको थिएँ, तर मैले लगायत अरू विभिन्नको थियो कि त्यति बेला। अनि कसैले भन्छन् चाहिँ हुन त हो गुरु, फल्लो राष्ट्रको चाहिँ फल्लो देशको चाहिँ समर्थन छैन भन्ने खालका चाहिँ कुराहरू आउँथे। अनि भनेपछि नेपालको मामलामा नेपालले नेपाली आफ्नो राष्ट्रपति चाहिँ चयन गर्नलाई कसैको बाहिरी चाहिँ समर्थन चाहिने हो किन? प्रधानमन्त्री हुन त्यस्तै है लगायतका कुराहरू यो देशमा यो जुन प्रकारको यो राजनीति संस्कार बस्यो नि, यो नराम्रो। यो कुराले गर्दाखेरि हामी शिकार भइरहेका छौँ। मुख्य कुरा चाहिँ यो हो। मैले त्यही भएर नेपाललाई नवग्रह मात्र होइन, यो विदेशी नामको ग्रह पनि लाग्छ भन्ने गरेको छु।
नेपालमा 10वटा ग्रह लाग्ने भए
10वटा ग्रह अथवा 10वटा मात्रै नभनौँ, एउटा इन्डियन ग्रह लाग्ने रहेछ, एउटा चाइनिज ग्रह लाग्ने रहेछ, एउटा युरोपियन ग्रह लाग्ने रहेछ, अमेरिकन ग्रह लाग्ने रहेछ, होइन, यी रहेछन्। अब अनि त्यसपछि त्यति मात्र होइन, त्यो पोहोर सालको चुनावमा के भन्यो भने एउटा चाहिँ विश्लेषणको डाटा मैले हेरेको थिएँ, यो पटक चाहिँ यो राष्ट्रले जित्यो अरे नेपालमा चुनाव, होइन।
तपाईँले अहिलेका उच्च राजनीतिक व्यक्तित्वहरू प्राय सबैको कुण्डली हेर्नु भएको छ।
शेरबहादुरको हेरेको छु, माधव नेपालको हेरेको छैन, चिनाजो हेरेको छैन, तर प्रेडिक्सन चाहिँ गरेको छु है। माधव नेपालको बारेमा गरेको प्रेडिक्सन अझ मैले पहिलो संविधान सभाको चुनाव हुँदै हुँदै गर्दाखेरि मैले प्रेडिक्सन गरेको भनेको माधव नेपालको र वामदेव गौतमको, होइन।
अहिले पछिल्लो समय जनताको मत लिएर उदाएका रवि लामिछानेको,
अनि केपी ओलीको हेरेको छु, रवि लामिछानेको हेरेको छु, राजेन्द्र लिङ्गदेलको हेरेको छु, होइन। अरू अब अहिले त्यति राजनीति उसमा हुनुहुन्न, तर पहिला एकपल्ट हेरेको थिएँ मैले बाबुराम भट्टराईको पनि, लगायत धेरैको हेरेको छु।
रवि लामिछाने 2084 को मिसन चलाएर हिँडिराख्नु भएको छ अहिले, उहाँको कुण्डली तपाईँले हेर्नुभएको छ, के छ त 84मा सफल होला त राष्ट्रिय स्वतन्त्र पार्टी अथवा रवि लामिछाने?
रविजी चाहिँ अब मेरो एक किसिमले भन्ने भने एउटा समयमा मेरो सहकर्मी जस्तै पनि एउटै टेलिभिजनमा थियौँ हामी, होइन।
हजुर हजुर
हुन त कार्यक्रम फरक थियो है, उहाँले चलाउने कार्यक्रम फरक, मैले चलाउने फरक, एक खालको साथी भनौँ न।
हजुर
त्यस हुनाले मैले उहाँको विषयमा केही प्रेडिक्सन गरेको छु, त्यो मैले उहाँको परिवारहरूलाई पनि मैले त्यो दिएको छु, सायद रविले नै हेर्नु भएको होला, होइन। केही कुराहरू छन् उहाँले चाहिँ त्यो हाम्रो के हुन्छ भने ज्योतिष विज्ञानमा के हुन्छ भनेदेखि मानिलिनुहोस् कोही व्यक्ति ज्योतिषी कहाँ किन जान्छ भनेदेखि आफ्नो ग्रह हेर्न जान्छ, राम्रो दशा चलेको छ कि नराम्रो दशा चलेको छ कि त्यो हेर्न जान्छ।
हजुर हजुर
हेरिसकेपछि यदि नराम्रो दशा चलेको रहेछ भने ज्योतिषीले तपाईँको यति बेला नराम्रो दशा चलेका छन्, तपाईँले यस्तो यस्तो उपाय गर्नुहोस् है भनेर उपाय बताउँछ ज्योतिषीले।
हजुर
र त्यो राम्रो उपाय बताउँछ र त्यो ज्योतिषीले बताएको उपाय गरियो भनेदेखि कुनै त्यस्तो विभिन्न खालको चाहिँ विघ्न बाधा अडचनहरू रहेछन् भने त्यसबाट मुक्ति पाइन्छ भन्ने कारणले नै ज्योतिषीकहाँ जाने हो।
हजुर
नभएदेखि त चाहिँ त्यो आफूले लिएर आएको ग्रहले काम गरिहाल्छ, किन जानु पर्यो होइन। त्यस्तै चाहिँ मैले उहाँलाई केही उपायहरू सुझाएको छु।
हजुर।
यदि त्यो उपायलाई उहाँले गम्भीरताका साथमा चाहिँ मनन गर्नुभयो र ती उपायहरू गर्नुभयो भनेदेखि चाहिँ ठिकै होला भन्ने देखिन्छ उहाँको चाहिँ। अब अरू अरू धेरै मैले भन्दिनँ, ठिकै होला भन्ने देख्छु, यसरी बुझ्नुहोस् है। फेरि मैले त्यो बोलेको कुरालाई फेरि अनर्थ अर्थ लगाउने चलन पनि छ।
जुन उहाँको अहिलेको लक्ष्य छ,
केही कम्प्लिकेटेड छ ग्रहमा, त्यसलाई मैले केही उपाय बताएको छु।
सो योभन्दा पहिला एउटा प्रिडिक्सन आएको थियो।
उहाँको अझै चाहिँ उहाँको पार्टीको बारेमा पनि मैले उहाँको पार्टी गठन भएकै भोलिपल्ट, घोषणा भएकै भोलिपल्ट मैले आफैले चलाउने एउटा चाहिँ युट्युब च्यानल छ, फोरकास्ट टेलिभिजन भन्ने, त्यो युट्युबमा मैले चाहिँ लाइभ रूपमै, त्यो एडिटेड भिडियो होइन, लाइभ भिडियो पोस्ट गरेको छु।
हजुर हजुर। सो योभन्दा अगाडि उहाँको बारेमा निकै प्रिडिक्सनहरू बाहिर आए र धेरै प्रिडिक्सनमा के भनियो भने रवि लामिछानेका राम्रा दिनहरू सकिए, अब बिस्तारै नराम्रा दिनहरू सुरु भए भन्ने किसिमका प्रिडिक्सनहरू धेरै आइरहेका छन्। तपाईँको प्रिडिक्सनमा पनि त्यही हो कि अलिकति फरक छ?
मैले केही सावधानी रहन पर्छ चाहिँ भनेको छु कि
त्यसको मतलब त्यो प्रिडिक्सनमा पनि केही सत्यता चाहिँ छ।
ग्रहले पुरै साथ दिएको छैन, कुनै एङ्गलमा ग्रहले केही साथ दिएको छ। मैले अहिले भनिहालेँ त त्यो मैले भोलिपल्टै गरेको छु, त्यसमा पनि बताएको छु। कुनै कुरोमा असाध्यै राम्रो, सोचे भन्दा राम्रो, कुनै कुरामा भने फेरि धुरीमा पुगेर स्वाट्टै खस्ने
हजुर हजुर
खालको ग्रह छ भनेर भनेको छु। त्यो सुरु सुरुमा त त्यो भिडियो हेरेर मलाई गाली गरे मान्छेहरूले, किनभनेदेखि त्यो चाहिँ चुनाव हुनुभन्दा, सङ्घीय चुनाव हुनुभन्दा लगभग चाहिँ 8-10 महिना अगाडिको भिडियो थियो त्यो।
हजुर हजुर।
चुनावमा निकै राम्रो परिणाम आयो, अनि त्यसपछि फेरि पछिको त्यसपछि जुन घटनाक्रम घटना गयो, अनि बल्ल हेर यस तपाईँले भनेको चाहिँ पुग्यो है, मिल्यो है भन्ने मान्छेहरू छन्।
विवादित बन्यो छवि।
र ग्रह पनि त्यस्तै हो उहाँको, कुनै पाटोमा हौसिनी ग्रह छ, कुनै पाटोमा फेरि हुनपर्ने कुरा पनि नदिने के रोक्ने, अडचन हुने त्यस्तो खालको ग्रह छ।
हजुर।
त्यस हुनाले यो खालको ग्रह चल्दै गर्दाखेरि अब 84 को मिसनमा पनि मेरो ग्रह यस्तो छ है, मैले चाहिँ कुनै पाटोमा त अटोमेटिकली राम्रो छ, ठिकै छ, कुनै पाटोमा फेरि मेरो यस्तो छ भनेर जानेर त्यो जुन अप्ठ्यारो खालको चाहिँ स्थिति देखाएको छ, जुन ग्रहले देखाएको छ, त्यसको उपाय गरेर अगाडि बढियो भनेदेखि चाहिँ केही उपलब्धि मिल्छ, केही सफलता मिल्छ होइन।
सफलता प्राप्त गर्न सक्छन्।
होइन भनेदेखि एकतिर सफलता मिलेन, अर्कोतिर काम नलाग्ने भएपछि के काम लाग्यो।
त्यो पनि पछिल्लो समय सबैभन्दा ठुलो बहसको विषय भनेको अहिलेको राज्य व्यवस्था हो। अब अहिलेका राज्य व्यवस्थासँग असहमति राख्ने समूह पनि निकै अगाडि बढिरहेका छन्, जस्तो कि यो गणतन्त्र पछिल्लो समय गणतन्त्रलाई नै फालेर अर्को व्यवस्था ल्याउनु पर्यो भनेर पनि अब पछिल्लो समय आन्दोलन पनि चर्किरहेका छन्। यसले जनताका समस्याहरूलाई समाधान गर्न सकेन, अब राजकीय यो के अरे शासन व्यवस्था नै परिवर्तन गर्नु पर्यो भन्ने किसिमको पनि छ। के छ त यो शासन व्यवस्था चाहिँ अहिलेको नै राम्रो छ कि अब व्यवस्था परिवर्तन हुने खालको चाहिँ सङ्केतहरू चाहिँ छन् त? अब ज्योतिषीय अध्ययनले के भन्छ तपाईँलाई?
अब यो पनि प्रश्न अलि गम्भीर प्रश्न है। अनि किनभनेदेखि जस्तो हामीले मान्छेको हेर्छौँ नि, मान्छेको ठ्याक्कै तपाईँलाई यो समयसम्म यो ग्रह चल्दैछ, यति बेला तपाईँलाई यो अन्तर्दशा चल्दैछ, गोचरमा यो दशा चल्दैछ भनेर हामीले ठ्याक्कै म्याथमेटिकल्ली हेर्छौँ र बताएका कुराहरू अधिकांश चाहिँ कुराहरू मिल्छन् हेर्नुहोस् है।
हजुर हजुर हजुर। मिल्छन्।
तर यो देशको बारेमा, सिचुएसनको बारेमा बताउने कुराहरू अलिक फरक हुन्छ, किनभने देश कहिले जन्मियो, अहिले के दशा चलेको छ, त्यो कुराहरू हुँदैन होइन।
अब नेतृत्वकर्ताहरूको
एउटा गोचर दशा जस्तो नेपालको चाहिँ नेनामबाट तपाईँको वृश्चिक राशि अहिले अढैया शनिश्चर चलेको अवस्था, यतिसम्म यसको विषय गर्न सकिन्छ।
हजुर हजुर
र अर्को एउटा चाहिँ कुर्मचक्र भन्ने हुन्छ यसमा, त्यसबाट चाहिँ हामीले के अरे त्यो अहिले यति बेलाको विद्यमान नक्षत्रहरू कुन कुन उसमा डिग्रीमा गएर बसेका छन् र त्यो सम्बन्धित राष्ट्र कुन डिग्रीमा छ त्यसरी हेरेर त्यसबाट नै अलिकति केही विश्लेषण गर्छौँ र त्यसरी गर्दाखेरि पनि धेरै कुराहरू मिलेका छन्।
हजुर
एउटा कुरो अघि नै मैले बताइहालेँ होइन, नवग्रह विश्वलाई लाग्ने हो, तर विश्वमा यति यति राजनीति अस्थिरता छैन, नेपालमा अस्थिरता किन छ भन्ने कुरा त छँदैछ फेरि त्यहाँनिर पनि होइन।
छँदैछ।
अब नेपालमा चाहिँ यो हल्लै हल्लाको देश भने जस्तै विभिन्न बेला बेलामा एउटा एउटा हल्ला आइ चाहिँ चलिरहने देश पनि हो एउटा कुरा। र अर्को कुरा चाहिँ यहाँले भनेको अर्को कुरा जस्तो मैले राजनीतिक व्यवस्थाको विषयमा कुरा गर्नु पर्दाखेरि पहिलेदेखि भन्दै आएको कुरा एउटा छ। यो यहाँहरूको चाहिँ मिडिया मार्फत मैले सबैलाई भन्न चाहन्छु, जब 2072 सालमा चाहिँ संविधान घोषणा भयो नि, त्यो संविधानको ग्रह खासै राम्रो परेको छैन।
हजुर,
हेर्नुहोस् है, मैले चाहिँ त्यो संविधानको प्रेडिक्सन गरेर जसरी मैले चाहिँ बताइराखेको छु त्यस्तै त्यस्तै नै हुँदै आएको छ।
त्यो संविधानको त्यसको मतलब
मसँग अहिलेसम्म यो भिडियोहरूको र केही लिखित उसको चाहिँ मसँग रेकर्ड पनि छ होइन।
2047 सालको संविधान चाहिँ राम्रो छ, त्यसको दशाग्रह कस्तो छ त्यसको?
यस्तो छ, 47 को लाई त अब अहिले हामी त्यसरी धेरै टार्गेट नगरौँ होइन, किनभने 47लाई त अब अहिले उ गरेर अनि त्यसपछि 72को ल्याएको कुरा आयो।
हजुर,
अब हामीले 47को फेरि पुनर् गर्ने भन्ने उसमा गइयो भने पनि 47 सालको संविधानले गरेको व्यवस्थालाई हामीले चाहिँ लिपिबद्ध गर्ने हो, अनि फेरि घोषणा हुने त्यो संविधान अब 80मा भयो भने त 2080 संविधान जारी हुने हो नि त होइन।
80 संविधान
47कै भन्ने कुरा त हुँदैन, तर 47का विषयवस्तुहरू आउन सक्छन् भन्ने कुरा हो, अथवा जायज कुराहरू अरू पनि थपिन सक्छन् भन्ने कुरा हो, थप्न सकिन्छ भन्ने कुरा हो। यदि अर्को संविधानको विकल्प, यो संविधानको विकल्प खोजियो भने त्यो शक्ति सम्बन्धितहरूमा रहेछ भने, हेर्नुहोस् है, मैले अहिले त्यो भन्न थालेको छु, मैले त्यो यसो हेर्छु, किनभने दुईटा तिनवटा अवसरहरू गुमाइसकेको छ।
संशोधन सहित आउने हुने।
यो अहिले 72 सालको संविधानसँग सम्बन्धित क्षेत्रको एगेन्स्ट पार्टले है, अर्को पक्षले चाहिँ दुईटा तिनवटा अवसरहरू गुमाएको छ है।
हजुर हजुर।
मानिलिनु यो 77-78 को जुन राजनीतिक चाहिँ अस्थिरता देखियो नि, दुईटै चाहिँ समर्थन पाएको सरकारले पनि काम गर्न सकेन नि। त्यो अवस्थामा जति पनि राष्ट्रवादी हौँ भनेर बसेका जुन पक्षहरू छन् नि, तिनीहरू मौन रहनु भनेको सबैभन्दा नामर्दीपन हो त्यो। हेर्नुहोस्,
पछिल्लो समय त राष्ट्रवादी कसलाई भन्ने र कोही देखिएन।
अब यो पनि हो, मैले त्यो पनि देखिएन राष्ट्रवादी भन्ने, तर पर्यो भनेदेखि चाहिँ प्रचण्डले प्रधानमन्त्री के अरे प्रचण्डले चाहिँ मन्त्री बन्न आइज भन्यो भने जाने राष्ट्रवादीहरू छन् अहिले पनि, यदि बोलाउने हो भने बस त्यस्ता धेरै रहेछन् भन्ने कुरो बुझियो।
राष्ट्रवादको खोल मात्रै ओढेका।
पहिले कुनै आन्दोलन गर्न पर्यो भने पहिले मन्त्रीमण्डलको नाम लेखेर राखेर अनि बल्ल आन्दोलनमा जाने यहाँ राष्ट्रवादीहरू छन् होइन। छोरो जन्मने हो कि होइन, पहिले कन्दनी बाँट्ने राष्ट्रवादीहरू छन् यहाँ। र संविधानको चाहिँ त्यो स्थिति छ, त्यो संविधानको ग्रहको कारणले गर्दा मैले पहिले नै भन्दै आइरहेको, संविधानले नेपालको हित गर्दैन।
हजुर,
यो संविधानको विकल्प खोजिएन भनेदेखि यसले राष्ट्रलाई धरापमा पार्छ, यो कुरा हो होइन। र त्यो कारणले गर्दाखेरि जुन अहिले राष्ट्रवादी चाहिँ अभियानहरू आदि इत्यादिहरू चलेका छन्, त्यो प्रति अलिकति आशा चाहिँ हो हाम्रो। तर आशा भए पनि जुन बुद्धिले जुन ढङ्गले अगाडि बढ्नु पर्ने हो त्यो ढङ्ग पुर्याएको देखिया छैन।
ओके सर, पछिल्लो समय सबै जनतामा, सारा नेपालीहरूमा बहुत चर्चित बनेको विषय दुर्गा प्रसाई। पछिल्लो समयको 3-4 महिनाको सामाजिक सञ्जालको अवस्था हेर्ने हो भने करिबन 60-70% उहाँकै नामले ओगटेर बसेको छ। अब उहाँले देश धर्म संस्कृति पनि बचाउनु पर्यो, राजा पनि फिर्ता ल्याउनु पर्यो, नागरिक पनि बचाउनु पर्यो भनेर विभिन्न किसिमका एजेन्डा लिएर आन्दोलन पनि गर्नुभयो। अब अस्तिको आन्दोलन त्यति सफल भएन, अब बिचैमा रोकियो भनौँ, अब त्यसलाई कसरी सफल मान्ने र उहाँको कुण्डली तपाईँले हेर्नुभएको छ?
मैले उहाँले जो दिएर होइन, उहाँकै मुखबाट सुनेर होइन, मैले माग्छु त्यस्तो बाटो समाजमा त्यस्तो कुनै ऊ आयो भनेदेखि सम्बन्धित व्यक्तिको कहीँबाट माग्ने कोसिस गर्छु।
हजुर
मैले पाएको छु उहाँको चाहिँ है, हेरेको छु।
हजुर,
अब
कस्ता छन् दशा ग्रह, कस्ता छन् उहाँका अहिले?
दुर्गा प्रसाईजीलाई एउटा कुरा के हो भन्नुला भनेदेखि ग्रह राम्रो छ छनलाई, नभएको होइन है।
हजुर,
यो प्रकारको ग्रहलाई नराम्रो आँक्न हुँदैन।
जस्तो कुण्डली चाहिँ उहाँको कस्तो छ?
जस्तो कम्पेयर गरेर भन्ने हो भनेदेखि विशिष्ट मानिएका नेताहरूको तुलनामा एक्सन गर्ने ग्रह छन् उहाँको। कुरो बुझ्नुहोस् है, होइन राम्रै छ।
ग्रह उच्च छन्, कुण्डलीमा ग्रह उच्चमै बसेका छन्।
तर एउटा कुरा उहाँको मलाई अलिकति फेरि यो कस्तो हुन्छ भने 9वटा ग्रहमा होइन, मानिलिनुहोस् 6वटा ग्रह राम्रो भयो, 3टा ग्रह नराम्रा छन्, विपरीत छन् भनेदेखि राम्रो ग्रहले उहाँलाई चाहिँ कसैलाई पनि होइन सफलता दिँदै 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 अगाडि लैजान्छ, तर पिक आवरमा लगेर चाहिँ त्यो नराम्रो ग्रह हाबी भइदिएर चाहिँ खसालिदिन्छ।
हजुर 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 हजुर,
हेर्नुहोस् है, दुर्गा प्रसाईलाई यही भएको छ।
अहिलेको अवस्था उहाँको यही हो।
यो एकदमै बुझ्नुपर्छ दुर्गा प्रसाईले। राम्रो ग्रहले त राम्रो गरेको छ होइन, उहाँलाई वाह वाह गराएको छ है, मान्छेहरूले पनि चाहिँ साथ दिएका छन्, समर्थन दिएका छन्, तर जुन नराम्रो ग्रह छ त्यो नराम्रो ग्रहले त त्यो चाहिँ शत्रुले के गर्छ भनेदेखि चाहिँ ड्वाकेर बस्छ के,
हजुर हजुर हजुर, गौडा हेरेर बस्छ।
गौडा कोटेर बस्छ होइन।
हजुर,
अनि जुन चाहिँ मुख्य समय आउँछ त्यति बेला न्याक दिन्छ त्यसले। हो त्यो नेगेटिभ चाहिँ प्लानेटलाई त्यो नराम्रो चाहिँ गर्न नदिने के। जसरी हामीले चाहिँ टोक्ने कुकुर छ भनेदेखि त्यो टोक्ने कुकुरलाई पहिले लगेर बिस्कुट दिन्छौँ नि होइन, यो गल्लीभित्र चाहिँ टोक्ने कुकुर छ भनेदेखि
उहाँलाई अहिले समस्यै पारिरहेका ग्रह चाहिँ के, कुन कुन ग्रहले चाहिँ उहाँलाई अलिकति अप्ठ्यारो पारिरहेको छ अहिले?
ठ्याक्कै मैले चलेका दशाहरूको विषयमा चाहिँ अलिकति उ गरेको छु होइन।
हजुर
जस्तो उहाँको एउटा चाहिँ शनिश्चरको भूमिका नेगेटिभ छ उहाँलाई होइन, र अहिले यति बेला उहाँलाई चाहिँ चल्दै गरेको दशामा शुक्रको महादशा चलिरहेको छ।
हजुर हजुर
शुक्र महादशाको साथ अन्तरमा शनिको अन्तर्दशा आइरहेको छ।
हजुर
हेर्नुहोस् है, शुक्र महादशामा शनिको अन्तर आएको छ, अनि प्लस गएको फागुनदेखि चाहिँ साढे साती आएको छ।
हजुर, उहाँको राशि चाहिँ कुन हो सर उहाँको?
साढे सात, यसलाई डबल शनिश्चर भनिन्छ।
दुर्गा प्रसाद
दुर्गाले चाहिँ मीन राशि
मीन राशि।
होइन, त्यो त्यसमा त्यही हो होइन।
हजुर
जसरी मैले अहिले कुकुरको एउटा उदाहरण दिएँ नि, कुकुरलाई यदि कुकुरले टोक्छ भन्ने जानिसकेपछि होइन,
हजुर